अरूलाई कहिले पनि कुभलो र नराम्रो कुराहरू सिकाउनै हुँदैन। गुरुदेवको माझबाट कहिले पनि नहेर्नु अरे। छोरी मान्छे हिँड्दाखेरि गुरुहरूको माझबाट कहिले पनि नहेर्नु अरे, त्यहाँ शक्ति डाउन हुन्छ, आयो गर्छ, देवीको शक्ति त्यहाँ दूर हुन्छ, भगवती कालीले रिसाउनुहुन्छ। अनि पति र पत्नी बिचको गफ भइरहेको छ, यानि कि श्रीमान र श्रीमतीको गफ भइरहेको छ भने त्यो बिचबाट पनि नहेर्नु अरे। त्यो गफ गरिरहेको बेलामा सुन्ने काम के हो कसो हो भनेर दुवैजनालाई बोलाउने काम पनि नगर्नु अरे। हामीले राम्रा राम्रा कुरा के गर्नुपर्छ, सिक्नुपर्छ। अनि जहाँ हुन्छ नि हलो, हलोको बिचबाट हिँड्ने काम र हलोलाई नाग्ने काम पनि छोरी मान्छेले गर्नुहुन्न, जुन खेतबारीमा जोत्ने कामको लागि प्रयोगमा आउँछ। अहिले त के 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 आइसके होइन, हलोलाई पनि नाग्ने अनि त्यसलाई चाहिँ लत्याउने काम छोरी मान्छेले गर्नु हुँदैन। जहाँ छोरी मान्छेले गर्नै नहुने रक्तबलि जहाँ भइरहेको छ त्यसलाई नाग्ने काम गर्नु हुँदैन। र जहाँ नरिगोलको पूजा भइरहेको छ त्यो ठाउँमा पनि छोरी मान्छेले नाग्न हुँदैन, त्यसलाई सरसफाइ गरेर जौतिल पानी छर्केर शुद्ध बनाएपछि मात्रै हिँड्नु पाइयो। कुरा बुझिबक्स्यो नि? त्यहाँ पूजा भएको ठाउँमा नाग्ने काम गर्न हुँदैन, ठुलो भारी के हुन्छ, पाप लाग्छ। गुरुदेवहरू, ठुला व्यक्ति, बाबा आमा, आफूले मान्नुपर्ने सम्मानीय व्यक्तित्वहरूको गफ भएको छ, बिचमा गएर कुरा काटिदिने, बिचमा गएर डिस्टर्ब गर्ने, बिचमा गएर हल्ला खल्ला गर्ने काम कदापि पनि गर्न हुँदैन। छोरी मान्छेले अनिवार्य नियम पालना गर्नुपर्ने यी कुरा। जुन गोरु हुन्छ, गोरुलाई जहाँ खेतमा जोतेको हुन्छ, गोरुलाई जुवाले नारेको हुन्छ अथवा गोरुलाई जोत्ने काम गरेको हुन्छ, यी हिँडेको ठाउँमा र यिनको चाहिँ अगाडि पछाडि छेउछाउ पनि हिँड्नुहुन्न। किन भन्दाखेरि यिनीले हुत्याउन सक्छन्, लात्ती लाउन सक्छन्, ठुलो समस्या उत्पन्न हुन सक्छ, गर्भवती महिलालाई पनि कुनै पनि चोटपटक लाग्न सक्छ कि अलिकति आफू यी चिजबाट होसियार रहनुपर्छ, जसले गर्दाखेरि हामीलाई ठुलो क्षति हुन्छ। जुन व्यक्ति छन् यस्तो व्यक्ति जसले कुरा बुझ्दैन, जो मदिरापान धेरै सेवन गर्छ, जसले दिमागले काम गर्दैन, मानसिकमा समस्या भएको व्यक्तिबाट महिला छोरी मान्छे जहिले पनि के हुनुपर्छ, टाढा रहनुपर्छ। र जुन छोरी मान्छेलाई देवता आउँछन्, अर्को छोरी मान्छेले माताले मातालाई पनि देवता आउनेलाई एउटा काम गर्नुहोस् कि भुलेर पनि कुममा कहिले पनि नछोड्नुहोस्। चाहे ऊ गाडीमा हिँडेको होस्, चाहे ऊ तपाईँको पूजामा होस्, चाहे त ऊ गफमा होस्, दुईपट्टि कुममा झ्याप्पा हात राख्ने काम गर्नु हुँदैन। यहाँ भगवानको वास भइरहेको हुन्छ। जुन बेला भगवानको वास भएको बेला पऱ्यो भने भगवान फुत्तै भएको हुन्छ। अर्को कुरा, र शिरमा पनि हत्तापत्ता हात लगाएर राखिदिने काम गर्नु हुँदैन। जसलाई छोरी मान्छेलाई देवी आएका छन्, उहाँलाई कम्प आएको छ, यस्तो अवस्थामा माताले पनि मातालाई भएन। शिरमा र कुममा देवीको वास हुन्छ, देवताको वास हुन्छ। र भगवान कुन अवस्थामा आउनुभएको हुन्छ त्यति बेला के हुनुहुन्छ, रिसाउनुहुन्छ, कार्यमा बाधा हुन्छ, अवरोध हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरामा सफलता प्राप्त हुँदैन। र यो कुराबाट जो टाढा रहन्छ, यो कुरालाई जसले पालना गर्छ उहाँको के हुन्छ, शक्ति बढिन्छ। जुन भक्तले अथवा जुन छोरी मान्छेले देवता बोलाउँछिन्, देवता बोलाएको बेला उनीलाई डिस्टर्ब गर्ने काम पनि गर्न हुँदैन अरे। सुन्नुभयो? हामी देवता बोलाउँदा हल्ला गर्छौँ नि, यो गर्न हुँदैन। साधकी शास्त्रले पनि प्रश्न पार्छ कि जब देवता बोलाएको बेला, ध्यानमा बसेको बेला हल्ला गर्ने खल्ला गर्ने त्यो काम छैन। ध्यानमा देवता बसेको बेला उसले भन्न खोजेको कुरो के हो, त्यो कुरा प्रष्ट बुझेर अनि मात्रै बोल्नुपर्छ अरे। अर्को कुरा, देवता बोलाउने मान्छेले अथवा देवता जुनलाई देवी आएको छ उसले हर कुरामा ख्याल गर्नुपर्छ अरे। जस्तै कोही बेला देवताले त फेरि रिसाएर आएको बेला तैँले यो नराम्रो चिज पनि गरिदिस् भन्छन् नि, त्यति बेला चाहिँ धामी या माता अलिकति बाटो भएर ब्रेक हानिदिनुपर्छ अरे। यस्तो छोरी मान्छे कामै छैन अरे। जुन छोरी पूजालाई ख्याल ख्याल गर्छिन्, जुन छोरी देवी देवतालाई ख्याल ख्याल गर्छिन्, गरे भइहाल्छ नगरे भइहाल्छ जसले भन्छन् नि, तिनी छोरी मान्छे कामै छैन अरे। अर्थ यो गरेर भने राम्रो हुन्छ, यो गरेन भने ठुलो पाप लाग्छ भन्ने चाहिँ कन्सेप्टमा हुनु पर्यो रे। मेरो कर्तव्य हो, गर्नै पर्छ, यो होइन कि मैले यो गर्दाखेरि मलाई ठुलो फलिफाप हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, सोचेको कुरा पुग्छ भनेर मैले गल्ती गर्दाखेरि हानि हुन्छ भन्ने कुरा बुझ्न पर्यो। र अर्को कुरा, जुन नारीले अरूको घर जाँदाखेरि सोधेर अनुमति लिएर मात्रै भित्र पस्नुपर्छ। कुरा बुझिबक्छ है, अरूको घर जाँदाखेरि सोधेर मात्रै भित्र पस्नुपर्छ। छोरी मान्छेले अरूको घरमा जाँदाखेरि यानि कि सिधै गएर गुरुदेवहरू बस्ने ठाउँमा, आफूभन्दा अग्रज बसेको ठाउँमा गएर बस्नु हुँदैन कि तल बस्नुपर्छ। र अर्को कुरा, अब अहिले त यो नियम भन्नु हुँदैन, खुट्टा माथि राखेर आफूभन्दा अग्रज व्यक्तिको अगाडि बस्नु हुँदैन। छोरीको यो स्वभाव हो, खुट्टा तल झारेर आनन्दले गुरुहरूको कुरा के छ, अग्रज बाहरूको कुरा के छ, आफूभन्दा ठुलो मान्छेको कुरा के छ, जुन कुरा सुनेर बुझेर मात्रै बोल्नुपर्छ कि प्याच्चा प्याच्चा बिचमा बोल्नु हुँदैन। यी छोरी मान्छे के हुन्छन्, कार्यमा ठुलो सफलता उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ। जुन छोरी मान्छे कामै छैनन् कि घरमा आएको बेला आउन पाछालाई कसैलाई पनि वास्ता खोजी नै गर्दैनन्। तिनी छोरीको शिरमा कहिले पनि देवीको वास हुँदैन। सजन मेन घरमा आएका पाहुनालाई कहाँबाट आउनुभयो, के गरेर आउनुभयो, कसो गर्नुभयो, पानी खाउँ, चिया खाउँ, एउटा श्रद्धा, एउटा विश्वास र एउटा चाहिँ आफ्नो सरस्वतीको जसमा भाव हुँदैन तिनीमा देवी देवताको के हुन्छ त, वास हुँदैन। जुन छोरी मान्छेलाई कहिले पनि देवी देवताले मन पराउँदैनन् कि यो छोरी मान्छेलाई सन्ध्याकालको बेलामा जसले घरमा देवी देवताको नाममा बत्ती बाल्दैनन्। अर्को कुरा, वैदिक सत्य सनातन धर्म अनुसार, हाम्रो हिन्दू संस्कार अनुसार, वेद पुराण अनुसार जसले महिनावारीलाई ख्याल ख्याल गर्छ उनी जिन्दगीभर नर्कमै पर्छिन्। यसको अर्थ महिनावारी भएको 5 दिनसम्म आफूले जनै ल्याएको व्यक्तिलाई पनि पानी दिनु हुँदैन, उसलाई छुनु हुँदैन, ख्याल गरिबक्सला। पूजाका सामान जिन्दगीमा भुलेर छुनु हुँदैन 5 दिनसम्म। र थाहा पाएको छैन दे भइहाल्छ, त्यो पाप तपाईँलाई हो, जसले खायो उसलाई पाप छैन, दिनेलाई पाप हुन्छ। 5 दिनसम्म सत्तुरै भए पनि पूजाको लागि र उसले जनै लगाएको छ भने यो कुरामा एकदमै होसियार आफू रहनुपर्छ, यता नाइसो मैले हुँदैन। र कुनै पनि पूजा कोठामा, चोटा कोठामा जानु हुँदैन, देवी देवतालाई छुनु हुँदैन। त्यति मात्रै होइन सजनबिन, जल पनि फुल पनि कुनै पूजाका सामानहरू छुनै भएन। र जुन छोरा मान्छेले जनै लगाएका छन्, आफन्तले जो घरमा आएका छन् उनलाई ऊदेखि अलिकति आफू टाढा रहनुपर्छ, उनीसँग छुने काम गर्नु हुँदैन, बरु घरका मान्छेलाई हराउनुपर्छ, आफू चाहिँ के गर्नुपर्छ, टाढा रहनुपर्छ। जुन छोरी मान्छेले यो कुरालाई ख्याल ख्याल गर्छिन् उसको कार्यमा कहिले पनि सफलता हुँदैन। यसलाई एकदमै ख्याल गरेर, एकदमै विश्वास गरेर, एकदमै डर र त्रासमा रहनुपर्छ यो चिजमा। अर्को कुरा रहेको छ, जुन छोरी मान्छे कामै छैनन्, घर लाथालिङ्ग छ, सरसफाइ छैन, होइन, फोहोर छ, भत्केको छ, सरसफाइ छैन, पूजा कोठा त्यस्तै छ, घर त्यस्तै छ, भाँडाकुँडा पनि फोहोर छन्, यहाँ पनि देवी देवताको बास हुँदैन। घर सफा राख्ने, घरलाई पवित्र बनाउने, आएका पाहुनालाई सम्मान गर्ने त्यो नारीको कर्तव्य हो। र घर र मन्दिरलाई सफा सुन्दर जति बनायो उति नै भगवानको बास रहन्छ। यो छोरी मान्छेको ठुलो के हुन्छ, हात रहन्छ आमा दिदीबहिनीको। अर्को कुरा, छोरी मान्छेले पूजा सामान ठिक पारिदिएपछि घरमा छोरा मान्छेले पूजा गरे भने अति राम्रो। किनकि श्रीमतीले सामान ठिक पारिदिएर श्रीमानले पूजा गर्नुहुन्छ, श्रीमानज्यूले पूजा गर्नुहुन्छ भने त्यहाँ उन्नति प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अहिलेका छोरा मान्छे बिहान सबैजना 9 बजीसम्म सुतिरहन्छन् र कोही कोहीले चाहिँ बिहान उठेर पूजापाठ गर्छन्। जुन श्रीमानले तपाईँलाई पूजा गर्न सहयोग गर्नुहुन्छ, जुन श्रीमानले तपाईँलाई पूजा गर भन्नुहुन्छ, हजुरले पूजा गर्दाखेरि तपाईँको श्रीमान खुसी हुनुहुन्छ यति भने तपाईँ सम्झिनुहोस् कि तपाईँ साह्रै भाग्यमानी हुनुहुन्छ। त्यहाँ देवीको वास छ। तपाईँले राम्रो काम गर्नुभएको थियो कुन जन्ममा। अर्थ श्रीमान र श्रीमतीको भाव एउटै छ। यो 100मा 1 पर्न सक्छ, जसले गर्दाखेरि भगवान पनि त्यहाँ खुसी हुनुहुन्छ। सदा सर्वदा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ र बोलेको कुरा पनि सिद्ध रहन्छ। देवीको आशीर्वाद बर्सिन्छ। जुन छोरी मान्छे भक्तिभाव भन्ने छँदै छैन, यिनी पनि काम छैनन्। पूजा गर्न मन लाग्दैन, पूजामा बस्न मन लाग्दैन, अरूले पूजा गर्दै बोर लाग्छ, हाई आएको हाई गर्छ, अल्छी लागेको लागि गर्छ, त्यो पनि काम छैन। किनकि छोरी मान्छे त भगवानको पूजापाठमा त एकदमै आनन्दले गर्नुपर्छ कि आनन्दका साथ फुल अक्षता धूप लिएर भगवानलाई शुद्ध पवित्र बनाएर पूजापाठमा जति रमाउँछिन् नि उति नै त्यहाँ भगवान ईश्वरको वास रहन्छ। सज्जनबिन, जसलाई अल्छी लाग्छ, गर्न नपाए हुन्थ्यो भन्ने हुन्छ, त्यहाँ काम छैन। जसले श्रीमानलाई विपरीत मात्रै देख्छ, श्रीमानको कुरा सुन्दैन, आफ्नो मात्रै कुरा विजय गराउँछ, श्रीमानलाई चाहिँ गाली गरेको गरे दबाएको दबाई राख्छन्, श्रीमानको कुरा सही छन् भने पनि उनीलाई मान्दैनन् भने यो नारी पनि योग्य छैन। उहाँले राम्रो कुरा भन्नुभएको छ, सत्य कुरा सिकाउनु भएको छ, तैपनि हजुरलाई मन पर्दैन, रिस मात्रै उठ्छ भने यसमा पनि हामी सुध्रिनुपर्छ। उहाँले गरेको यो कुरामा मैले किन गल्ती गरेँ, मबाट के कुराको कमी भयो, मबाट के कुराको भुल भयो भनेर के गर्नुपर्छ, हामीले सोच विचार राखेर अघि बढेनौँ भने देवी भगवती कालीको यहाँ पनि आशीर्वाद बर्सिँदैन। जुन नारी घरमा जब सन्ध्याकाल भएपछि सानो कुरामा झगडा मात्रै गर्छिन्, यिनीमा पनि भगवानको वास हुँदैन। यहाँ सकिने मात्रै काम हुन्छ कि यहाँ जोड्ने काम हुँदैन। सजनबिन, भत्किने मात्रै काम हुन्छ। सन्ध्याकालको बेलामा झगडा गर्ने, सानो कुरालाई ठुलो बनाउने, यसो बनाउने, अनि न्यु खोज्ने, बच्चा बच्चीलाई पिट्ने, ढक्का डाङडाडुङ गर्ने, हैन, अनि श्रीमानको नाम लिएर चाहिँ सारा कुरा भन्ने, यो काम कदापि पनि गर्न हुँदैन कि सन्ध्याकालको बेलामा स्वयं भगवानको पनि आशीर्वाद बर्सेको हुन्छ, स्वयं भगवान पनि के हुनुहुन्छ, हरेक रूपले आउनुभएको हुन्छ। जसले गर्दाखेरि यी कुरालाई नियम पालना गरेन भने काम्ने, छोप्ने, एकरोपन हुने, बरबराउने रोग उत्पन्न हुन्छ। त्यही घरबाट बिरमसान सुरु हुन्छ कुल बिग्रिसकेपछि, त्यही घरबाट देवी देवता बिग्रिएपछि तपाईँको चाहिँ सारा कुरा चाहिँ समस्या उत्पन्न हुन्छन्, मन एकोहोरो हुन्छ, रोगी चोला बाँचेर केही पनि अर्थ छैन। सज्जनबिन, आफू फुर्तिलो, जोसिलो, जाँगरिलो भइएन भने त्यो रोगी चोलाको अर्थ केही पनि छैन। आज भोलि पर्सि रोग लागेपछि सबैले हेला गर्छन्, सबैले गाली गर्छन्, कसैको पनि प्रिय बन्न सकिँदैन। र म किन प्रिय बनिनँ, मबाट के गल्ती भयो, मैले के भुल गरेँ, यसको लागि चाहिँ हामीले पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ। यी कुरालाई ख्याल गर्दा गर्दा पनि यस्ता समस्या उत्पन्न हुन सक्छन् भने कतै राम्रो चिजको पनि बास हुन सक्छ, कतै बिरमसानको पनि खेल हुन सक्छ, ग्रह गोचरको कारणले लागु लगन पनि पेसिएको हुनसक्छ। यसका लागि चाहिँ हामीले जन्मकुण्डलीको चिन्ह देखाएर गुरुदेवसँग सल्लाह गर्न सक्नुपर्छ र गुरुदेवको परामर्श लिएर अघि बढ्यौँ भने कार्यमा सफलता प्राप्त हुन्छ। रोगी चोला लिएर धेरै दुःख कष्ट पीडा लिएर जयोस टिभीको कार्यालयमा धेरै भक्तजन आउनुहुन्छ। जब रोग सफल भयो, माइक्रोफोनबाट बोलेको तपाईँले सुन्नुभएको छ। रोगी चोला कसैको पनि नहोस् र यो रोग कसैलाई पनि नलागोस्। अहिलेको लागि कतै तपाईँ सामु पनि यो रोगलाई मेल खान सक्छ। सुमधुर यो भजन। मलाई पनि साह्रै पिर लागेको थियो,
मलाई पनि साह्रै पिर लागेको थियो,
भित्र भित्रै रोगले खाएको थियो,
भित्र भित्रै रोगले खाएको थियो। सानो रोगी झोला बाँचेमा भेट होला। मलाई पनि साह्रै पिर लागेको थियो, रोगले खाएको थियो। सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
रोगी चोला बाँचेमा भेट होला। काम्ने छोप्ने रोग मेरो ढल्ने, मुटु काप्ने धुकै ज्यान गल्ने, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला। जय होस् टिभी जान मन लाग्छ, कति मनमा अलि आस लाग्छ, सानो खनी चोला बाँचेमा भेट होला। जय होस् टिभी जान मन लाग्छ, अलिकति मनमा आस लाग्छ, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला। जय होस् टिभी गइहाल्छु होला, जय होस् टिभी गइहाल्छु होला, मरे मरे बाँचे त भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला। जय होस् टिभी गइहाल्छु होला, मरे मरे बाँचे त भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला। जय होस्
हरिबोल,
जय होस् जय होस् जय होस्। गुरुदेव भएको ठाउँ आए, मेरो रोग व्यथा सब बताए, सानो रोगी चोला बाँचेमा भेट होला। गुरुदेव भएको ठाउँ आए, मेरो रोग व्यथा सब बताए, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला। हजुरहरूको रोग व्यथा पाल्दिन्छु, लिन्न पैसा म अभिषेक पारिदिन्छु, सानो रोगी चोला बाँचेमा भेट होला। हजुरहरूको रोग व्यथा फाल्दिन्छु, लिन्न पैसा म अभिषेक पारिदिन्छु, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
जय होस्। ताली कम हो।
गुरुदेवको सुनेसी कुरा, बाँच्ने इच्छा सबै भो पुरा, सानो रोगी चोला बाँचेमा भेट होला। गुरुदेवको सुनेसी कुरा, बाँच्ने इच्छा भएको छ सब पुरा, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला। मेरी प्यारी नरौ है तर्केर, बाँचे अब आउँछु म फर्केर, सानो रोगी चोला बाँचेमा भेट होला। मेरी प्यारी नरौ है तर्केर, बाँचे अब आउँछु घर फर्केर, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
भगवती काली। जय हो, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्। नयाँ जीवन दिनुभयो मलाई, मुरी मुरी धन्यवाद गुरुलाई। सानो रोगी चोला बाँचे त भेट होला। नयाँ जीवन दिनुभयो मलाई, मुरी मुरी धन्यवाद गुरुलाई। सानो रोगी चोला बाँचेमा भेट होला, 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 सानो रोगी चोला।
बोली बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो। तपाईँले यी सङ्केत देख्नुभयो भने देवीको भाकल छ, तुरुन्तै देवीको भाकल पुरा गर्नुहोला। त्यो सङ्केत देखा पर्छ जहाँ तपाईँको देवीका भाकल 100% छन्, ढुक्क हुनुहोस् है। तपाईँलाई बारम्बार सपनामा यी सङ्केत देखा पर्छन् भने तपाईँलाई देवी भाकल छ। देवी भाकल नगरे पनि हुन्छ। कस्तो अवस्थामा? त्यही बाटो तपाईँ हिँडिरहनुहुन्छ, धेरैपल्ट देवीको नाम लिनुहुन्छ, त्यो बाटो ओहोरदोहोर गर्नुभएको थियो, कुनै खानेकुरा बोकेर हिँड्नुभएको थियो, अथवा कसैले लिएर आउनुभएको थियो, केही बोकेर हिँड्नुभएको थियो, बिहा व्रतबन्धमा जानुभएको थियो, यस्तो अवस्थामा पनि देवी भगवतीले आश गर्नुहुन्छ र हामीलाई दोष पनि देखिन सक्छन्। सुन्नुहोस् है, जब तपाईँ सपनामा मन्दिर देख्नुहुन्छ, पूजा गर्ने बेलामा ढ्याप्पै तपाईँ बिउजिनुहुन्छ, यहाँ देवीको भाकल छ। मन्दिर तपाईँ जानुहुन्छ, जब मन्दिरमा पूजा सामान लानुहुन्छ, पूजा गर्नै पाउनुहुन्न, तपाईँलाई एउटा न एउटा त्यहाँ केही चिज आएर तपाईँलाई छलिदिइहाल्छ। तपाईँका शुभ कार्यमा, कुनै पनि कार्यमा तपाईँका बिचमा अवरोध र बाधा हुन सक्छन्, यहाँ पनि देवीको केही आश हुन सक्छ। घरमा शुभ बिहे, व्रतबन्ध लगायत अन्य कुनै काममा रोकियो भने देवीको यहाँ भाकल गर्नुपर्छ कि देवीलाई सम्झिनुपर्छ। सपनामा तपाईँ देखिरहनुहुन्छ, जब तपाईँ गुरुदेवलाई, गौमातालाई केही सेवा गर्न लाउनु भएको हुन्छ, तर तपाईँ बिचमा अधुरो हुनुहुन्छ। अनि मन्दिरमा देख्नुहुन्छ, पहाडमा जानुहुन्छ, मन्दिरको दर्शन गर्न जानु पुग्न पुग्न छेउमा खोज्नुहुन्छ कि झस्सै तपाईँलाई केही न केही चिजले आएर बिम्जाइन्छ। तपाईँले त्यो फलै पाउनुहुन्न, तपाईँले त्यो फलै पाउनुहुन्न कि तपाईँले त्यो कुनै त्यहाँ गएको अर्थै पाउनुहुन्न, त्यहाँ गएको तपाईँले कुनै त्यहाँ गएर केही पाउने कुरै नै पाउनुहुन्न कि बिचमै तपाईँ के हुनुहुन्छ, झस्किनुहुन्छ, बिम्जिनुहुन्छ र तपाईँको काम पनि अधुरा भइरहेका हुन्छन्। अनि सपना देख्नुहुन्छ मन्दिर र तपाईँको 2-3 हातको दूरी छ, तर तपाईँ दर्शन गरेर त्यहाँ पुग्न सक्नुहुन्न, गइसक्नुहुन्छ। हजुरभन्दा अगाडि गएको मान्छेले दर्शन गर्छ, तपाईँ पुग्न पुग्न खोज्नुहुन्छ, अनि के हुन्छ, बिम्जिनुहुन्छ। जब बत्ती बाल्ने बेला भयो, पूजा गर्ने बेला भयो, मन्दिर पुग्न नपाइकन तपाईँलाई केही न केहीले छलिदिन्छ। यहाँ पनि देवीको आश, देवीले आश गरेकी हुन्छन्। जब सपनामा तपाईँ पूजा गर्ने बेलामा अथवा तपाईँ सपनामा जुन पहाडमा जानुहुन्छ देवीको लागि, मन्दिरको लागि झुन्डिनुहुन्छ, अनेक बल गर्नुहुन्छ पूजा गर्नको लागि, तर देवीले हुत्याइदिन्छन् अथवा कुनै मान्छेले हुत्याइदिन्छ, अथवा त्यहाँ तपाईँलाई केही न केही सङ्कट, काला कुराहरू अन्य के के आएर छेकिदिन्छन्। यहाँ पनि देवीको आश छ। त्रिशूल बोकेर जानुभयो, त्यो त्रिशूल चाहिँ पुरा गर्न पाउनु भएन, यहाँ त्रिशूलको भाकल त्यो मन्दिरमा त्रिशूल अर्पण गरिदिनु। दियो बोकेर जानुभयो सपनामा, तर दियो चाहिँ चढाउने बेलामा गएर त्यो दियो चढाउन पाउनु भएन कि तपाईँ बिउजिनु भयो, अथवा कसैले बोलाइदियो आफै बिउजिनु भयो, यी विविध कारणले अधुरो भयो। अनि सम्झेको छ भने त्यो मन्दिरमा दियो लगिदिनु, त्यो मन्दिर सम्झिन सकेन भने आफूलाई मनपर्ने भगवान् कुनै मन्दिरमा कुनै बेलामा जन्मदिन नवरात्रमा लगेर दियो दिनुहोस्। सयपत्री फुलको माला बोकेर जानुभयो, मन्दिरलाई देवीलाई अर्पण गर्ने बेलामा तपाईँले गर्न पाउनु भएन। यो बेलामा पनि हजुरले कुनै पनि जन्मदिन आफ्नो चाहिँ शुभ कार्य भएको बेलामा मन्दिरमा लगेर अर्पण गरिदिनुहोस्। जब छोराछोरीको खुसीको खबर आउन खोज्छ, भगवान्ले हात राख्न खोज्नुहुन्छ, नयाँ नयाँ काम सुरुवात हुन्छ, बिचमा गएर तपाईँको चाहिँ विफल भइदिन्छ, भत्किन्छ र सपनामा बारम्बार भूकम्प आएको देख्नुहुन्छ भने देवीको दर्शन गर्नुहोस्। अनि तपाईँ सपनामा बलि पूजाको लागि, कुनै पनि पूजाको लागि अथवा बलि प्रथाको लागि पनि केही लिएर हिँड्नुहुन्छ भने, जस्तै परेवा, पाठी लगायत यी हरेक कुरा लिएर हिँड्नुहुन्छ भने त्यो एउटा नजिकको देवी थानमा लगेर दुईवटा जट्टा नरिवल पूजा गरिदिनुहोस्, तपाईँको समस्या दूर हुन्छ।
अनि तपाईँलाई सपनामा जहिले पनि तपाईँ अधुरो, किनकि खोलामा लान गाडिन्छ, दबाइदिन्छ, पहराबाट हुत्याइदिन्छ, तपाईँलाई माथि रङ्गोटी पिङ गरेर फ्याँके जस्तो फ्याँकिदिन्छ, तपाईँ चिच्याएर तल झर्नुहुन्छ भने पनि देवीको भाकल छ। जस्तै सपनामा तपाईँलाई हिँडिरहनु भएको छ, एउटा साथीले माथि पहरामा लगेर तपाईँलाई हुत्याइदियो, तपाईँ माथिबाट अन the spot झर्नुभयो, माथिबाट झर्दा झर्दा तपाईँ आइया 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 होस्, तपाईँ बेहोस पकाउनु भयो, तल आएर पानीमा, कुनै पोखरीमा, कुनै पनि ठाउँमा आएर बजारिनु भयो भने अब बुझ्नुहोस् यहाँ देवीको आश छ। सपनामा तपाईँ बारम्बार चिच्याइरहनुहुन्छ, कराइरहनुहुन्छ, हजुरलाई कसैले साथ दिँदैन, न त भगवान्ले दिन्छन्, न त कुलले दिन्छन्, न देवी देवताले दिन्छन्। तपाईँलाई चाहिँ बिचमा राखेर सबैले घेर्छन्, तपाईँलाई बचाउन खोज्दैनन्, तपाईँलाई पिर्छन्, गाली गर्छन्। यस्ता सपना बारम्बार आउँछन् भने देवीको पूजा गरिदिनुहोस् कि बिहिबारको दिन, पञ्चमी दिन, यस्तो पक्ष पारेर या पूर्णिमाको दिन पारेर। आज हामीले देवी भगवतीको पूजा आनन्दले गरेका छौँ, बलि पनि दिएका छौँ, होइन, पाठ गराएका छौँ। यो कामले तपाईँका सारा तपाईँका देवीका दोष पनि दूर हुन्छ, किन बलि पनि भइसक्यो हो। यस्तो अवस्थामा देखेको सपनालाई हजुरले कुनै पनि नदीको मन्दिरमा, नजिकको मन्दिरमा गएर ख्याल नगरिकन यसलाई पुरा गरिहाल्नु होला। बारम्बार सपनामा एउटै मन्दिर देख्नुहुन्छ, जस्तै पाथिभरा, जस्तै मनोकामना, जस्तै कमलामाई, जस्तै सीतादेवीको बारम्बार दर्शन गर्नुहुन्छ। त्यो मन्दिरले भन्न खोजेको, देवीले भन्न खोजेको कुरा एकपल्ट आएर मेरो दर्शन गर, त्यहाँ गएर दर्शन गरिदिने। अनि भगवान्प्रति आफूले फुल अक्षता धूप सौभाग्य सामान के सकिन्छ लगेर अर्पण गर्ने, तपाईँको काम सफल भइहाल्छ। कतिपय कुरा त सजनबेन आफूले पनि बुझ्नुपर्छ, ज्योतिष गुरुदेवता मात्र होइन, आफूले पनि खोज अनुसन्धान रिसर्च गर्नुपर्छ। त्यो देखेपछि तपाईँले गएर चाहिँ त्यहाँ पूजा गर्नुभयो, अब तपाईँको पुरा भयो कि भएन त? हो, यसरी हो नि त विश्वास गर्ने। र हजुरले बारम्बार मन्दिरमा गुरुदेवहरूलाई तपाईँको कुनै बेला केही टिको लाएर चाहिँ केही दिन खोज्नुहुन्छ, रोकिन्छ भने त्यो गुरुदेवलाई आफूले सकेको केही चिजहरू जन्मदिन दिनुहोस्, तपाईँको भाकल पुरा हुन्छ। भाकल मैले भने हिँड्दाखेरि पनि त्यो बाटो पर्दा तल देवी छिन् माथि देवी छिन् भने कोही बेला आश गर्नुहुन्छ। जस्तै हामीलाई पनि जब भोक लाग्यो भने कसैको के गर्छौँ त, दिन्छ कि त्यहाँ पाइन्छ कि चिया खान पाइन्छ कि त्यहाँ त मिठो हुन्छ भन्छौँ नि। जसले भक्ति भाव छ देवीले पनि ऊप्रति आश गर्ने हो, उसका गणले पनि तपाईँप्रति आश गर्ने हो। जय होस् टिभीमा दबाई पाइन्छ, सुक्न पाइयो नि त है। अब फेरि टाउको दुखिहाल्यो भने त्यहाँ चाहिँ पाइदियो एउटा बट्टामा दियो त्यो बोरा गुरुले के हो कता होला भनिन्छ नि। त के भयो, विषय भयो त विश्वास भयो, त्यहाँ आश भयो भने जस्तै देवीले पनि यो त भक्तिभाव छ, यसले मलाई केही गर्छ कि, पूजा गर्छ कि, दियो बाल्छ कि, यसको सत्मार्ग जसलाई पाए त्यसलाई देवीले त्यसो गर्दैनन्, जसलाई गर्छिन् तपाईँ बुझ्नुहोस् कि तपाईँलाई देवीको दोष कसैले छ, देवीले आश गर्नुभएको छ भन्यो भने तपाईँ धेरै भाग्यमान ठान्नुहोस्। खै के केले आश गरे के हो, म त अह त होइन, पाप लाग्छ। भगवान्ले निम्तो गर्नुभयो, तपाईँलाई भगवान्ले विश्वास गर्नुभयो, हजुरलाई भगवान्ले के गर्नुभयो, आश गर्नुभयो। त्यो देवीको मन्दिरमा गएर दर्शन गरिदिने, बत्ती बालिदिने, फुल अक्षताले धुपले अर्पण गर्ने। आहा, शक्तिको लागि र धर्मको लागि र आफूलाई तपाईँको चाहिँ स्वर्गको लागि बाहिर कहीँ पनि जानु पर्दैन सज्जन, आफैमै छ, तपाईँभित्रै छ स्वर्ग नर्क पनि, तर छुट्याउन सक्नु पर्यो। र हजुरले जब देवीको मन्दिरमा जानुहुन्छ, खाल्टो न खाल्टो देवीको मन्दिर छ, तर तपाईँ त्यहाँ गएर दर्शन गर्न कहिले पनि पाउनुहुन्न सपनामा। कतिपय देवी तल ग्राउन्डभित्र बस्ने कि उँधो, कतिपय देवीलाई छानो मन पर्दैन, कतिपय देवीलाई बलि मन पर्दैन, कतिपय देवीलाई कन्या केटीभित्र पस्नु हुन्छ, तर छोरी जुन रक्तसोला भएको बिहे भएको छोरी मान्छे पस्नु हुँदैन। देवीका आफ्नै नियम छन्। कतिपयलाई तपाईँको लगाएको टिको खोलो तार्न हुँदैन, कतिपय देवीको संसार बाँड्दै पनि केही फरक पर्दैन। यी देवीका विशेषता आफ्ना नियम तरिका छन्। तर त्यो मध्येमा पनि बारम्बार तपाईँ चाहिँ सपनामा मन्दिर मात्र देख्नुहुन्छ, तर पूजा गर्न कहिले पनि पाउनु भएन। त्यहाँ पनि देवीले आश गरेको हो। र तपाईँलाई जहिले पनि सपनामा भगवान्प्रतिको आस्था विश्वासको लागि तपाईँ अघि बढ्नुहुन्छ, गाडी घोडामा कुद्नुहुन्छ, बिचै बाटोमा अधुरोबाट तपाईँ यता न उता पर्नुभयो, गन्तव्यमा पुग्नु भएन भने पनि त्यहाँ पनि देवीको आश छ। र तपाईँलाई काम नै आउँछ, बोल्दैन भने पनि त्यहाँ पनि देवीको चित्त बुझेको छैन। काम्ने आउँछ, छोप्ने आउँछ, ढल्ने आउँछ, बेला बेलामा तपाईँलाई चाहिँ बरबराउनुहुन्छ, एकोहोरोपन टोलाउनुहुन्छ। यहाँ पनि देवीको उपासना, देवीको धुवार, देवीप्रति आस्था विश्वासका साथ के गर्नुपर्छ, अघि बढ्नुपर्छ।
तब कार्यमा सफलता प्राप्त हुन्छ। अनि मन्दिरमा आएको बेलामा भगवानप्रति मनलाई समर्पित गर्नुपर्छ। जय जयकार मनाउँदाखेरि हात माथि लगाएर अनि भजन कीर्तन बजेपछि यो मनलाई समर्पित देवीप्रति गर्नुपर्छ। मान्छेलाई पाँचवटा कुरा चाहिन्छ अरे, नाम, दाम, राम, काम, आराम। यो भयो भने सबै कुरा ठिकठाक हुन्छ अरे। के? नाम, दाम, काम, आराम। अनि मुखमा राम चाहिँ हरेक अनेक बारेमा तपाईँको मुखमा राम हातमा काम हुनैपर्छ। नाम पनि लिनुपर्छ भगवानको, दाम पनि हुनुपर्छ, अनि यो शरीरलाई आराम पनि गर्नुपर्छ। एकपल्ट पाएको शरीर हो, भगवानप्रति मनलाई समर्पित गर्नुपर्छ, स्वास्थ्यको पनि ठुलो ख्याल गर्नुपर्छ। र जब मुखमा राम अनि हातमा काम कहिले पनि बोल्नु हुँदैन, तब त कार्यमा सफलता, उन्नति, प्रगति सोचे आँटे चिताएको कुरा पुग्छ। यो त मन्दिर कालीको, भगवतीको मन्दिरमा आएका छौँ, कालीको दर्शन पाएका छौँ। मन्दिर कालीको अहिले लागि हामी यो सुमधुर भजनमा जब रोग पनि निको हुन्छ तब कार्यमा पनि सफलता प्राप्त हुन्छ। बोली बक्सला भगवती काली माताको हो, हाजकानन्दको हो।
हरि जय बोल भगवती बोल, जय बोल भगवती बोल। भगवतीको आशिषै अनमोल मन्दिर कालीको, मलाई आइरहन मन लाग्छ मन्दिर कालीको।
ल हो,
नित्य पूजा गर्दा नि साँझमा दियो बाल्दा नि, हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो।
जय हो
पूजा गर्ने भक्तको जय हो, पूजा गर्ने भक्तको जय हो।
भगवती कालीको जय हो।
दुष्ट शैतान निर्मूलै भए हो मन्दिर कालीको, मलाई आइरहन मन लाग्छ मन्दिर कालीको।
स्याबा
हेरिरहँ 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 लाग्यो, नित्य पूजा गर्दा नि साँझमा दियो बाल्दा नि, सम्झिरहँ हेरिरहँ हेरिरहँ लाग्यो, हेरिरहँ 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 लाग्यो। खोज्दा खोज्दै भेटियो बल्ल, खोज्दा खोज्दै भेटियो बल्ल। भगवतीको मन्दिर झलमल मन्दिर कालीको।
गुरुदेव हरि बोहराज्यूको जय हो।
जय हो। हेरिरहँ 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 लाग्यो, नित्य पूजा गर्दा नि साँझमा दियो बाल्दा नि, हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो। रामेछाप कल्याणकारी सङ्घ, रामेछाप कल्याणकारी सङ्घ, सबै रोगको समस्या समाधान कालीको, आइरहन मन लाग्छ मन्दिर कालीको, हेरिरहँ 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 लाग्यो। नित्य पूजा गर्दा नि साँझमा दियो बाल्दा नि हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो। घामको रक्षा ओढेको छाताले, घामको रक्षा ओढेको छाताले, हाम्रो रक्षा भगवती माताले मन्दिर कालीको। घामको रक्षा ओढेको छाताले, हाम्रो रक्षा भगवती माताले। मलाई आइरहन मन लाग्छ मन्दिर कालीको, हेरिरहँ हेरिरहँ लाग्यो। नित्य पूजा गर्दा नि हेरिरहँ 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 लाग्यो, हे हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो, हो हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो।
बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।